Hello guys, welcome to my new vlog. यो हाम्रो बर्दगुरिया गाउँपालिकाको अन्तिम भाग हो। एउटा यहाँ चोक रहेको छ बौनिया गाउँको। अगाडि एउटा गेट लगाइएको छ, त्यहाँदेखि अगाडि चाहिँ लम्कीचुवा नगरपालिका आउँछ।
मतदाताज्यूहरूमा हार्दिक अपिल।
यहाँदेखि चाहिँ नि लम्कीचुवा नगरपालिका सुरु भयो। यो गेट देख्न सक्नुहुन्छ, यो जम्मै लम्कीचुवा नगरपालिकाको क्षेत्र हो। यहाँको सबैभन्दा ठुलो मुख्य बजार चाहिँ नि लम्की बजार रहेको छ। आज म त्यहीँ जाँदैछु। त्योभन्दा अगाडि कुन कुन बजार आउँछ म त्यो सबै हजुरलाई देखाउने छु है। लम्कीचुवा नगरपालिका आइसकेपछि चाहिँ नि हाम्रो फर्स्टमा यो चुवा बजार आउँछ, बौनियाबाट माथि। चुवा बजार चाहिँ यस्तो रहेको छ है। सानो छ बजार, हाइवेमा चाहिँ त्यति छैन। चुवा फ्याक्ट्री जानेपट्टि चाहिँ नि अलि धेरै छ बजार, अलि ठुलो छ। चुवा बजार सकिसकेपछि चाहिँ नि अगाडि यो गुलरा बजार आउँछ। यहाँ चाहिँ नि हाट बजार पनि लाग्छ यो नदीको तल। यो चाहिँ हाट बजार लाग्ने ठाउँ हो यहाँको, यता नदीको तलपट्टि। अब यो पुलको पारी चाहिँ नि गुलरा बजार हो है, गुलरा बजार। यसपछि कुन बजार आउँछ म त्यो बजारलाई पनि समेट्छु है भिडियोमा। यो चाहिँ मेन चोक हो है बलिया बजारको। बौनिया र बलिया अलिअलि उस्तै उस्तै नाम छ है, नझुकिनु होला। बौनिया बजार चाहिँ पछाडि गइसकेको छ, म त्यहीँबाट आएको अहिले। ल अब यसपछि कुन बजार आउँदो रहेछ हेरौँ। नगरपालिका, लम्कीचुवा नगरपालिकाको भवन चाहिँ यता रहेछ। यो चाहिँ भल्का बजार है। मैले भर्खर एउटा बोर्डमा देखेँ, यो चाहिँ भल्का बजार रहेछ। हाइवे चाहिँ अलिकति टुटफुट रहेछ यो बजारको। ठुल्ठुलो घरहरू पनि रहेछ। यो साइडमा चाहिँ अलि रहेछ है, घरहरू धेरै रहेछ बजार टाइपको। यस्तो छ भल्का बजार। यसपछि चाहिँ लम्की बजार देख्न पाउँछौँ। सबैभन्दा ठुलो बजार हाम्रो कैलाली क्षेत्र नम्बर 2 को। यहाँबाट चाहिँ लम्की बजार सुरु भयो है। अगाडि बोर्ड देख्न सक्नुहुन्छ, लम्की लेखिएको छ। यहाँबाट चाहिँ लम्की बजार सुरु भयो। हाम्रो यो क्षेत्रको सबैभन्दा ठुलो मार्ट चाहिँ यहाँनिर छ है, निर्मल मार्ट, पद्मा केक। ल रोरा नदी रहेछ है, यो चाहिँ रोरा नदी रहेछ लम्की बजारको छेउको नदी चाहिँ। यस्तो छ पुल, एकदमै पहिले बनेको पुल हो, ब्रिज अलिकति नराम्रो छ देख्नमा। यो पिच चाहिँ भर्खर बनाइएको है, अलिकति चाक्लो बनाइएको छ अहिले। यो चाहिँ नगरपालिकाले सायद आफ्नो लगानीमै बनाएको जस्तो लाग्छ मलाई। मैले भिडियो देखेको थिएँ, यहाँको मेयरले यो बाटो बनिराखेको भिडियो हाल्नु भएको थियो। यस्तो छ है लम्की बजार चाहिँ नि। लम्की बजारको पेट्रोल पम्पसम्म हामी पुगिसकेको छौँ। अलिकति अगाडि चाहिँ नि एउटा हाइमास लाइट देखिएको छ, त्योबाट यतापट्टि गयो भने चाहिँ हाम्रो टिकापुर जाने बाटो हो। 4 लेनको बनिसकेको छ। बिचमा केही भाग मात्र 2 लेनको छ, अरू सबै 4 लेनको छ त्यहाँ। यो लम्की बजारको मेन चोक हो है। यहाँबाट सिधै अगाडि गयो भने चाहिँ चिसापानी पुग्छौँ हामी। मेरो चाहिँ आज लम्कीमा काम थियो, त्यसैले म आएको छु लम्कीमा। यही टाइममा मैले भ्लग पनि बनाउँदैछु। भ्लग पनि साथै आफ्नो काम पनि सँगसँगै गर्नेछु। एकचोटि म अगाडिसम्म पुगेर देखाउँछु है लम्की बजारको। काम त मेरो पछाडि नै छ, तर पनि म लम्की बजार पुरै देखाउन चाहन्छु। हजुरहरू लम्कीको बासिन्दा हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई लाइक गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। बस पार्क जाने बाटो रहेछ, लम्की बस पार्कमा स्वागत छ लेखिएको छ। अब चाहिँ लगभग बजार सकिन लागिसकेको छ लम्की बजार। अगाडि फेरि एउटा हाइमास लाइट देखेको छ, त्यहाँबाट भित्र फेरि एउटा बाटो रहेछ, लम्की बस पार्कको 2 नम्बर गेट रहेछ। यहाँबाट चाहिँ लम्की बस पार्क गइन्छ। लम्कीको अन्तिम भागमा गएर म त्यहाँबाट फेरि रिटर्न आउनेछु। लम्की बहुमुखी क्याम्पस पनि बजारको ठ्याक्कै छेउमा छ, त्योभन्दा पारी जङ्गल रहेको छ। एकचोटि म त्यहाँसम्म पुगेर हजुरहरूलाई देखाउँछु। अब थोरै अगाडि रहेको छ। ल लम्की बजार सकिएर लम्की बजारको छेउको भाग हो है यो चाहिँ। यतापट्टि देखिराखेको चाहिँ लम्की बहुमुखी क्याम्पस हो।
एकचोटि म लम्की बहुमुखी क्याम्पसको गेट देखाउन चाहेँ है। यो चाहिँ लम्की बहुमुखी क्याम्पस यस्तो रहेको छ। ल म यो चाहिँ देखाइसकेको छु मैले यहाँको क्याम्पस, लम्की बहुमुखी क्याम्पस। अब म यहाँबाट फर्किँदैछु। अगाडिबाट चाहिँ नि म लम्की बस पार्कको गेटबाट छिर्छु है भित्र। कस्तो धुलो उडाएर गयो ट्रकले, बाटोको हालत यस्तो छ, ट्रकको गल्ती होइन। खास गरी विकसित देशहरूमा चाहिँ नि कन्स्ट्रक्सनको काम चाहिँ नि रातिमा चल्दो रहेछ, नाइटमा। हाम्रो देशमा पनि यस्तो सिस्टम ल्याएको भए राम्रो हुन्थ्यो। यो लम्की बस पार्कको 2 नम्बर गेट, उताबाट गाडी गएर यताबाट निस्किन्छ। यहाँबाट जान्छु है म। ल बिरालोले बाटो काट्यो भर्खरै। हेरौँ लम्की बस पार्क कस्तो रहेछ। ल म त लम्की बस पार्क भनेर आएँ, तर लम्की बस पार्क चाहिँ नि किन देखिरहेको छैन, सायद म धेरै अगाडि आइसकेँ। बस पार्क चाहिँ नि यतापट्टि रहेछ, म थोरै अगाडि पुगेको थिएँ एकछिन अगाडि, बाटो थाहा नपाएर। यो चाहिँ लम्की बस पार्क आयो है। ल लम्की बजार देखाइयो, लम्की बस पार्क देखाइयो, लम्की बहुमुखी क्याम्पस पनि देखाइयो। अब चाहिँ नि म हजुरको एकछिन आफ्नो काम गर्नेछु, त्यसपछि टिकापुर रोडमा गएर एकछिन टिकापुर रोड देखाउनेछु, त्यसपछि आजको मेरो भिडियो समाप्त हुन्छ। मैले आफ्नो भ्लगिङ बिचमा रोकेर आफ्नो सम्पूर्ण काम भ्याइसकेपछि म फेरि पुनः भिडियोमा आइसकेको छु। यस्तो रहेको छ लम्की बजार है। अहिले म खाजा खान आएको छु। अहिले खाजा खान चाहिँ मसँग हुनुहुन्छ न्यू सिमरन ट्रेडर्स लम्कीको साउ, हेर्न सक्नुहुन्छ पछाडि एकदम ह्यान्डसम देखिनु भएको छ है। पछाडि रेट लिस्ट पनि देखिराखेको छ, मेनुहरू। राम्रो लाग्यो मलाई चाहिँ है। यो सबै खानेकुराको प्राइस मेनुमा राखिदिनु भएको छ, राम्रो लाग्यो निकै नै।
सुन्नु त, भोलि फेरि डेलिभरी अरे, भोलिकोमा अरू सामान आउँछ है।
अब हेरौँ कस्तो रहेछ टेस्ट पनि। हामीले चाहिँ नि चाउमिन मगाएको थियो, व्हाइट कलरमा आइसकेको छ, हेर्न सक्नुहुन्छ। यस्तो कलरमा छ है, टक्क चिटिक्क दामी, मलाई चाहिँ मन पर्यो। भेज आइटम पाउँछ यहाँ, भेज आइटम र स्विट आइटमहरू।
भेज आइटम, स्विट आइटमहरू
यो चाहिँ मलाई मन पर्यो, एकछिन खाएरै विचार गरौँ न।
ठिक छ नि। चाउमिन
दामी छ, अब खाएर विचार गरौँ।
कफी हो, कफी हो, coffee, black coffee, black coffee दामी हुन्छ।
मिठो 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 coffee, मिल्क कफी खाऊँ न, मिल्क
एउटा ब्ल्याक कफी, एउटा मिल्क कफी बनाइदिनु,
कफी पनि अर्डर गरेको छौँ।
एकदम दामी।
चाउमिन चाहिँ मलाई बब्बाल लाग्यो है, मिठो। मैले त भ्याइसकेँ खाएर, मिठो लाग्यो, अझै खाने मन लाग्यो।
अनि अरू
नै धेरै हुन्छ फेरि। ल खाजा चाउमिन खाइसकेपछि फेरि हामीले कफी मगाएको थियौँ, कफी आइसकेको छ है। यो मेरो हातमा देख्न सक्नुहुन्छ कफी। एकचोटि खाएर टेस्ट गर्छु कस्तो लाग्छ, म हजुरहरूलाई भन्नेछु है। दामी छ है, मलाई चाहिँ पर्सनल्ली एकदम मन पर्यो, टेस्ट दामी छ, टेस्ट पर्फेक्ट। हामीले सबै नास्ता खाजा खाएर हामी घर जाने बेला भयो, अब पेमेन्ट गर्दैछौँ। साउजी यता हुनुहुँदो रहेछ, हजुरको नाम भनिदिनुहोस् त।
रत्नप्रसाद सन्ज्याल।
ए, कहिलेदेखि सञ्चालन गर्नुभएको हो?
आस्था। यो कति साल हो यार? यो कोरोना आएको कति साल हो?
कोरोना पछि हो। खाजा चाहिँ राम्रो रहेछ, मिठो लाग्यो।
अन्ली भेज हो यो।
सस्तो पनि छ।
यो चाहिँ भेज हो, मैले अघि भनिसकेको छु। ल फेरि पनि आउँदै गर्छु हजुरको आस्था स्विट्स एन्ड नास्ता पसल है, मैले अघि पनि भनिसकेको छु। ल धन्यवाद छ है हजुरलाई। ल अब यहाँको सकियो, अब जानु पर्यो। बेलुका बेलुका पनि भइसकेको छ। सिन चाहिँ दामी आएको रहेछ है।
And no white birds for you.
यो लम्की बजार हेर्न सक्नुहुन्छ, चिटिक्क देखिएको छ बेलुका भएर। रोड क्रस गर्दैछौँ हामी, पछाडि बाइक आएको थियो। ल मेन हाइवे हो यो, महेन्द्र राजमार्ग हो लम्की बजारको, अगाडि लम्की चोक थियो। ल यता हाम्रो घन्टीको प्रचार भइराखेको छ, हेर्न सक्नुहुन्छ। यता घन्टी भन्नुभयो है, जय घन्टी भन्नुभयो। यो मेरो जोन्टेस बाइक हेर्न सक्नुहुन्छ है। यही हो है, मैले बाइकमा हुँदाखेरि भिडियो खिच्ने साधन चाहिँ नि यही हो है। यो यहाँ घाँटीमा झुन्डाउँछु अनि यो क्यामेरालाई चाहिँ नि यसमा राख्छु अनि यहीँबाट खिचिरहेको हुन्छ भिडियो। हेर्न सक्नुहुन्छ आकाश यस्तो भइसक्यो। माथि मेरो favourite मुन पनि रहेछ लागेको।
And no white birds for you.
लम्की टिकापुर रोड देखाउन नपाउँदै राति भइसकेको हुनाले ल म चाहिँ फटाफट टिकापुर रोडतर्फ लागेँ है।
Easier than shut and your hurt for. Let me take
video बनाउँदा बनाउँदा आँखामा एउटा किरा पस्यो, राति हुँदैछ त्यही भएर होला किराहरू धेरै हिँडिरहेछ। ठुलो भइसक्यो है लम्की बजार चाहिँ नि, हेर्न सक्नुहुन्छ यतासम्म
burden when you will be,
चट्ट परेको, एकदम बलियो भर्खरै नयाँ बनेको 4 लेनको यो हाइवे देख्न सक्नुहुन्छ। यहाँबाट धेरै अगाडि गयो भने, थोरै अगाडि गयो भने टिकापुर सहर आउँछ। ल योभन्दा अगाडि चाहिँ नजाऊँ हामी, यहाँबाट फर्क्यौँ।
when you will be,
यो हेर्न सक्नुहुन्छ लम्की बजार। बिस्तारै अब थोरै वर्षपछि लम्की सहर हुनेवाला छ। रातिको समयमा यस्तो देखिएको छ। भर्खरै यो डिभाइडरको माथि बोट बिरुवा फुलको रुखहरू पनि लगाइएको छ। पछि ठुलो भयो भने चाहिँ राम्रो देखिन्छ होला। चुनावको चहल पहल पनि एकदमै चलिरहेको छ लम्की बजारमा। लम्की बजारमा घुम्दाखेरि चाहिँ नि सबैले घन्टीकै कुरा गर्नुभयो है, राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्नुभयो। घन्टीको चहल पहल एकदम धेरै छ यता। यस्तो रमाइलो देखिएको छ लम्की बजार रातिको समयमा। पेट्रोल पम्पमा जानु पर्यो है, लम्कीको पेट्रोल पम्पमा एकछिन पेट्रोल भर्नु पर्यो। यहाँ एउटा मोबाइल पसल पनि रहेको छ, एकछिन यहाँ भेटेर गइहालौँ। केदार सप्लायर्स हो है यो चाहिँ। ल अब लम्की छोडेर बाउनेतिर जाँदैछु। एकछिन केदार सप्लायर्समा पनि कुराकानी गरियो मोबाइल पसल सम्बन्धी। म चाहिँ नि हाफ टी सर्टमा आएको थिएँ, अहिले चाहिँ चिसो चिसो भयो है घर जाने बेला। चिसै छ भनौँ, चिसो चिसो भन्दा नि अब राति जे भयो भने चिसो भइहाल्छ दिउँसोभन्दा। दिउँसो चाहिँ गर्मी भएको थियो मलाई आउँदाखेरि, हाफ टी सर्टमा आइयो, अहिले चाहिँ जाडो भइरहेछ जाँदाखेरि।
when you will be ready.
हाम्रो महेन्द्र राजमार्ग चाहिँ नि रातिको समयमा यस्तो हुन्छ है। रातिको समयमा 2 लेनको हाइवे छ, एकदमै सानो, एकदमै साँघुरो। 2 लेनको पनि एकदम मसिनो छ कि दुईवटा गाडी पनि राम्रोसँग छिर्दैन। ठुलो नाइट बसहरू आयो भने आधा चक्का बाहिर आउँछ बिच बाटोको। स्पिड लिमिट 40 राखिएको छ। यस्तो छ हाइवे, एकदमै कठिन छ के रातिको समयमा सानो गाडीहरू चलाउन त एकदम कठिन छ। कमसेकम 2 लेनको भए पनि एसियन स्ट्यान्डर्डको भएको भए अलि राम्रो हुन्थ्यो। दुईवटा बस मजाले जान सक्ने, अनि साइडमा अलिकति सर्भिस, गाडी बिग्रेको बेला सर्भिस गर्नको लागि अलिकति एक्स्ट्रा छुट्याएर पिच बनाएको भए राम्रो हुन्थ्यो। तर यहाँ त एकदम पातलो छ बाटो, एकदमै गाह्रो हुन्छ बाइक चलाउन रातिको समयमा। मेरो स्पिड पनि देख्न सक्नुहुन्छ, 45 50, बढीमा 60, एकदम खाली भयो भने 60, नत्र यस्तै 50 हुन्छ मेरो स्पिड बढी जस्तो। यो गुलरा बजार रातिको समयमा यस्तो देखिँदो रहेछ। अलिकति भिडभाड छ यहाँ, अलि स्लो गर्नुपर्छ, अगाडि नै सावधानी अपनाउनु पर्छ है।
यहाँनिर चाहिँ यस्तो खाल्टो छ कि यसलाई कहिले मर्मत गर्ने होला कि। अहिले 7 बजेर 43 मिनट भएको छ। यस्तो देखिराखेको छ है हाम्रो बाउनिया बजार चाहिँ नि। रातिको समयको बाउनिया बजारको भिडियो हेर्दै हुनुहुन्छ अहिले हजुरहरूले। यो बाउनियाको अगाडिको यो हाइमास लाइट हेर्न सक्नुहुन्छ बाउनिया चोकको। अलि अगाडिसम्म गएर देखाउँछु है म हजुरहरूलाई बाउनिया बजारको भिडियो चाहिँ नि। खास गरी मेरो गन्तव्य त आइसकेको छ आफ्नो घर, तर पनि म रातिको समयको अहिलेसम्म मैले भिडियो हालेको थिएन, त्यसैले एकछिन अलि अगाडिसम्म गएर देखाउँछु है। आफ्नो गाउँठाउँको भिडियो चाहिँ नि रातिको समय पनि हाल्नुपर्छ जस्तो लाग्यो कि मलाई आज चाहिँ। ल हेरौँ कस्तो देखिँदो रहेछ रातिको समयमा हाम्रो बाउनिया बजार। अलि माथिसम्म नै छ बजार, तर म यहाँबाट फर्किन्छु है। मेन चोक, मेन बजार मात्र देखाउन खोजेको मैले आज। अहिले म बाउनिया बजारको पश्चिमतिरबाट पूर्वतर्फ लागिराखेको छु, महेन्द्र हाइवेको माथिबाट। यो चाहिँ भर्खर बनेको पिजो हेर्नेर, एक दिन मात्र भएको छ यो बनेको। यो चाहिँ मेन चोक हो है हाम्रो बाउनियाको मेन चोक। रातिको समयमा चाहिँ यस्तो देखिँदो रहेछ। अब हामी जाँदैछु यतापट्टि, बाइक पार्किङ गर्नु पर्यो। आजको भिडियो चाहिँ नि हजुरहरूले पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। फेरि नेक्स्ट भिडियोमा हामी भेटिने नै छौँ। अहिलेको लागि चाहिँ म मेरो भिडियो यहीँ समाप्त गर्छु। See you next video guys. अहिलेको लागि बाई बाई।